ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति शुभा भवन्तु। नमस्कार। गुरुकुल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी वार्षिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। 2077 सालले यहाँहरूको जीवन सुध्रेर जाओस्, सबैका मनमस्तिष्कमा धर्मप्रतिको आस्था बढ्दै जाओस्, मनोवाञ्छित फल प्राप्त हुँदै जाओस्। श्री पशुपतिनाथले सम्पूर्णमा जय कल्याण गरून्। यहाँहरू सबैलाई 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ। वार्षिक राशिफल। मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। अधुरा काम पुरा भएर जानेछन्, साथीभाइबाट सहयोग प्राप्त हुनेछ, आयमा वृद्धि हुनेछ भने ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। विशेषतः जेठ महिना, साउन महिना, आश्विन महिना र भाद्र महिनाका लागि यहाँको लागि केही हदसम्म कमी भएर जानेछन्। त्यहाँभन्दा उता लागिसकेपछि कार्यमा सफलता मिल्नेछ। आयमा वृद्धि हुनुका साथसाथै परिवारजनबाट पनि सरसहयोग प्राप्त हुने देखिन्छ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। यात्राको अवसर जुट्नेछ। यात्रामा दुर्घटनाको सम्भावना रहेको छ। सजगता अपनाउनु पर्ला। विशेषतः आश्विन महिना, त्यसैगरी पौष महिना, फागुन महिना यहाँका लागि अलिकति सजगता अपनाउनु पर्नेछ। यहाँले यहाँबाट बच्नका लागि ओम गम गणपतये नमः भन्ने मन्त्रको जप गर्दै बिहान उठेर आफ्नो हस्तकमललाई दर्शन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँ सफलतामा पुग्न सक्नुहुन्छ। मिथुन राशि। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष कार्यमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढेर जानेछ। साथीभाइबाट सरसहयोग प्राप्त होला। यात्राको अवसर जुट्नेछ। धर्म कर्ममा रुचि बढेर जानेछ। दाम्पत्य जीवनमा भने केही उतार चढाव आउनेछ। यहाँका लागि आषाढ महिनाका लागि केही हदसम्म नराम्रो देखिन्छ। त्यसैगरी भाद्र महिनाका लागि सजगता अपनाउनु पर्नेछ र यहाँले पौष महिनाका लागि केही सजगताका साथ अगाडि बढ्नुहोला। पक्कै पनि यहाँको भाग्योदय हुने देखिन्छ। यसबाट बच्नका लागि, दुर्घटनाबाट न्यूनीकरण हुनका लागि यहाँले 21 मुन्टा दुबो गणेशलाई चढाएर ओम हम हनुमन्तये नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि पद र मान बढेर जानेछ। नोकरीमा प्राप्त भएको मान सम्मानले यहाँको मनोबल बढेर जानेछ। अधुरा काम पुरा भएर जानेछन् भने साथीभाइबाट पनि केही सरसहयोग प्राप्त हुनेछ। धार्मिक तीर्थस्थलको यात्राको अवसर जुट्नेछ। मनोवाञ्छित फल प्राप्त हुनाले पारिवारिक सरसहयोग पनि त्यत्तिकै प्राप्त हुनेछ। गन्तव्यमा पुग्नका लागि अझ हौसला बढ्ने देखिन्छ। विशेषतः यहाँको लागि साउन महिना अत्यन्त उत्तम रहेको छ। त्यसैगरी चैत्र महिना, त्यसैगरी माघ महिना यहाँको लागि अत्यन्त उत्तम महिना रहेको छ। अरू महिनाका लागि यहाँको मध्यम छ। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष छैटौँ शनिले गर्दाखेरि बोलीमा केही उतार चढावहरू आउने देखिन्छ। कार्यमा बाधा, आयमा कमी आउनाले मनमा निराशा छाउनेछ। बोलीमा कठोरता आउनेछ। राहु दृष्टि पर्नका कारणले गर्दाखेरि मनमा केही त्रासपूर्ण वातावरण रहनेछ। राज्य पक्षबाट पनि केही हदसम्म यहाँलाई दृष्टि हुनेछ। राज्य पक्षबाट केही खतरायुक्त देखिएको छ, त्यसकारणले सजगता अपनाउनुहोला। विशेषतः यहाँले भदौ महिना, पुस महिना र चैत महिनाका लागि बहुत सजगताका साथ अगाडि बढ्नुहोला। यहाँको कार्यमा सफलता मिल्नेछ। ओम हम हनुमन्तये नमः भनेर हनुमानजीको केही मन्त्र जप गर्दै अगाडि बढ्नुभयो भने यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष विशेषतः अधुरा काम पुरा भएर जानेछन्। पराक्रम बढ्ने देखिन्छ। बौद्धिक वृद्धि हुनका साथसाथै मनमा उत्साह उमङ्ग बढेर जानेछ।
धर्म कर्ममा आएको उत्साह उमङ्गले नयाँ कार्यको थालनी हुनेछ। बुढापाकाको सम्मान गर्ने सुअवसर प्राप्त हुनेछ। सामाजिक कार्यमा यहाँको लगनशीलताले गर्दाखेरि ठुला व्यक्तिले पनि यहाँको प्रशंसा गर्नेछन् भने असोजबाट उता लागिसकेपछि कार्यमा केही बाधा अडचनहरू आउने देखिन्छ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष बोलीमा वृद्धि भएर जानेछ। आयमा वृद्धि हुनेछ। पारिवारिक जमघटको सुअवसर प्राप्त हुनेछ भने धर्म कर्ममा अभिरुचि बढेर जानेछ। तीर्थस्थलको भ्रमण हुने देखिन्छ। यात्राको अवसरमा केही उत्साह उमङ्गका कार्यहरू हुनेछन्। नयाँ साथीको आगमन सँगसँगै यहाँको जीवनमा नयाँ कार्यको थालनी हुने अवस्था देखिन्छ। मङ्सिर, फागुन र यहाँका लागि असार महिना अत्यन्त लाभदायक छन्। यहाँले जुनसुकै कार्य गर्दाखेरि पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष अधुरा काम पुरा हुनेछन्। आयमा कमी हुनेछ। विद्यामा पूर्वार्धभन्दा उत्तरार्धमा केही कमी आउने देखिन्छ। दाजुभाइसँगको मनमुटाव भने यहाँको लागि यथावत नै रहने देखिन्छ। असोजबाट उता लागिसकेपछि कार्यमा प्रगति हुनेछ। आयमा वृद्धि हुनेछ। साथीभाइबाट सरसहयोग प्राप्त हुनुका साथसाथै दाजुभाइ पनि तपाईँका शरणमा पर्ने अवस्था देखिन्छ। धैर्यका साथ अगाडि बढ्नुहोला। धनुराशि। धनुराशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष धर्म कर्ममा मन जाने देखिन्छ। धार्मिक तीर्थस्थलको भ्रमणका साथसाथमा यात्राका क्रममा केही बाधा अडचन आए तापनि मनमा उत्साह र उमङ्ग भने बढेरै जाने देखिन्छ। साथीभाइबाट केही सरसहयोग प्राप्त होला। आयमा वृद्धि हुनुका साथसाथै यो वर्ष नयाँ कार्यको थालनी हुनेछ। दाम्पत्य जीवनमा सुखमय छाउनेछ। यो वर्षको पूर्वार्धभन्दा उत्तरार्ध यहाँको लागि अझ प्रभावकारिता देखिन्छ। मकर राशि। मकर राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष बोलीमा केही कठोरता आउनेछ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। अर्काको उपकार गर्दा आफ्नै ज्यान खतरामा रहेको सङ्केत देखिनेछ। सवारी साधनबाट जोगिएर अगाडि बढ्नुहोला। पुस महिना त्यसैगरी चैत्र महिना यहाँको लागि अत्यन्त सजगता अपनाउनु पर्ने देखिन्छ। विशेषतः यहाँको अहिले राहु ग्रहको दृष्टि राशिमा परेका कारणले गर्दा यहाँले सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था सिर्जित छ। कुम्भ राशि। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष अधुरा काम पुरा भएर जानेछन्। सामाजिक कार्यमा मन जाने देखिन्छ। आयमा वृद्धि हुनेछ। ठुला व्यक्तिको प्रशंसनीय भइनेछ भने नोकरीमा पदोन्नति भएर जाने देखिन्छ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध यहाँको लागि मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। अन्तमा मीन राशि। मीन राशि हुने दर्शक महानुभावहरूका लागि यो वर्ष आयमा वृद्धि हुनेछ। मनोबल बढेर जानेछ। अधुरा काम पुरा हुनुका साथै नयाँ कामको थालनी हुनेछ। नयाँ साथीको आगमनले काममा केही सफलता मिल्नेछ। पार्टनरसिपको काममा भने यहाँले सजगता अपनाउनुहोला। वर्षको उत्तरार्धमा आयमा कमी, विद्यामा बाधा आउने देखिन्छ। पारिवारिक जमघटमा भने कमी आउनेछ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यिनै 12 राशिका साथसाथमा यो वर्षको वार्षिक राशिफल यति नै। यहाँहरूको यो वर्ष शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। हस्त नमस्कार।